यो रुद्रबेनीको शिवालय मन्दिर, रुद्रबेनी राम मन्दिरदेखि माथिपट्टिको मन्दिर हो यो। यहाँदेखि अब हामी तल जाँदैछौँ। यहाँबाट यो तलदेखि नि यता गण्डकी, कालीगङ्गा, उताबाट आउने रुद्रगङ्गा बडीघाटको दोबानिया, यसको बिचमै यहाँ निकै भव्य ऐतिहासिक राम मन्दिर छ। यसको हामीले दर्शन गरिसकेका छौँ। यो अहिले त्यो राम मन्दिरको ठिक माथिबाट मैले खिच्दैछु। यो तलदेखि नि राम मन्दिर हो, बिल्कुलै काली गण्डकीको तीरमै रहेको यो राम मन्दिर हो। त्यसपछि यतापट्टि देखिने वृद्धाश्रमहरू, यहाँ थुप्रै वृद्ध वृद्धाहरू यहाँ चाहिँ बस्नुहुन्छ। यो पुरै भेग निकै भिरालो छ यहाँ, र पनि केही घरहरू बनेका छन्, पुराना घरहरू, केही एउटा भवन पनि बन्दैछ त्यहाँ नजिकै, सायद त्यो आश्रम हुनुपर्छ। यो निकै ऐतिहासिक स्थल भए पनि यो खासै विकसित हुन सकेको छैन, त्यति प्रचारमा आएको छैन। यो निकै कुनामा छ। यो गुल्मी जिल्लाको क्षेत्र नम्बर 1 मा पर्ने अस्लेवा गाविसको वडा नम्बर मलाई थाहा भएन, पुच्छारमा पर्छ यो राम मन्दिर। यहाँ देख्न सकिन्छ काली गण्डकी र बडीघाटको दोभान यो। अब हामी बिस्तारै तल जाँदैछौँ। यहाँ साना साना घरहरू छन्, निकै वृद्ध बुवा आमाहरू यहाँ बस्नुहुन्छ, त्यति व्यवस्थित छैन। यहाँ देख्न सकिन्छ यहाँका घरहरू। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नारायण सन्चै छ, त चिनेन।
ए, मेरो घर यहाँ खैरेनी हो, हँसरा गाविस। आज यहाँ यसो दर्शन गर्न आएका थियौँ, सानो भिडियो खिचौँ भनेर। कस्तो छ तपाईँहरूलाई यहाँ?
राम्रै राम्रै मानेर त बसिराख्नु घर छ।
राम्रै छ? हजुर हजुर। तपाईँहरूलाई यहाँ खानापिना स्वास्थ्य उपचारलाई के?
खानापिना त आफ्नै कम्मरको खाने हो।
हजुर हजुर,
स्वास्थ्य उपचार कहिले कहिले डाक्टरहरू आएछन् होला।
हो। ए,
उति त्यहाँ कहिले बटौलीबाट, कहिले काठमाडौँबाट, कहिले पाल्पाबाट, खैरेनीबाट पनि कहिले कहिले।
निःशुल्क उपचार भएको छ कि आफ्नै कम्मरबाट खर्च गर्नुहुन्छ?
निःशुल्क उनीहरू आउँदा निःशुल्क, आफै जान पऱ्यो, कम्मरी गर्नु पऱ्यो
निःशुल्क उपचार भएको छ। हजुर। यहाँ बस्दाखेरि तपाईँले लाग्ने खर्चहरू, खाने पिउने सबै आफ्नै खर्चबाट हो तपाईँको?
आफ्नै। कोही कोहीले अचाल अलिअलि दिल्लाखन् आएर, नत्र आफ्नै आफ्नै कोठामा बस्ने आफ्नै।
हजुर हजुर। ए, कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
15 वर्ष जस्तो।
15 वर्ष भयो। कहाँदेखि आउनुभएको तपाईँ यहाँ?
यहीँ माथि अस्लिया गाउँमा
ए, अस्ट्रेलियाबाट हो? अस्ट्रेलिया चौर गाउँ।
होइन, माथि गाउँ।
ए ल। अनि आमा हजुर नमस्ते, बोल्नुहुन्छ नि?
आमा त उतैपट्टि।
हजुरको घर कहाँ नि?
तपाईँले देखेको।
मेरो घर साट।
साट हो?
हजुर।
ए, मेरो हसरा।
ए हँसेर आउनु, कसो आउनु?
हजुर, भण्डारीहरू हामी माथि घिङसिङबाट झरेको भण्डारीहरू हामी।
ए
कस्तो छ तपाईँलाई? सन्चै हुनुहुन्छ?
सन्चै त गर्नु पऱ्यो नि। अब
कति वर्ष भयो यहाँ बस्न थाल्नुभएको?
यहाँ बस्न थालेको 15-16 वर्ष भयो।
हो? ए, खानापिना व्यवस्था कस्तो छ?
अब अचेल अलिअलि ल्याउनु थाले अनि यताबाट उताबाट आउँछ, नल्याउँदाखेरि आफ्नै खाने।
हजुर, आफ्नै खाने हो?
हजुर।
घरबाट आउँछ खानाहरू, पैसाहरू आउन्न?
आउन्न आउन्न नै आउन्न यताउता।
आउन्न? ए, यदि घरबाट पनि आएन, बाहिरबाट पनि कसैले सहयोग गरेन भने कसरी जीवन चलाउनुहुन्छ त?
खै चलेको छ, चलेको छ।
चलेको छ? हजुर। ए, ल ल ल, हुन्छ, हस्।